कुरा हो, नेपाली काङ्ग्रेसले निरन्तर गरेको चिज हो। आज अर्को दिन न हो यो, त्यस कारणले यसलाई थप त्यस्तो केही ल्याएको छैन। वा त्यो एउटा उहाँहरूको स्वतन्त्रताको कुरा हो, उहाँहरूको संसदीय अधिकारको कुरा हो, लोकतन्त्रको अभ्यास हो, त्यो उहाँहरूले जान्ने कुरा हो। हामीले हाम्रो कुराहरू राखिसक्यौँ। हामीले त त्योभन्दा पनि बृहत गएर भनिसकेको छौँ, 47 सालदेखि पछिका अझ स्वतन्त्र ढङ्गले, अझ स्वतन्त्र रूपमा एउटा बृहत छानबिन बनाउँ, त्यसरी गरौँ। 47 सालदेखि आजसम्मका सम्पूर्ण कुराहरूको छानबिन गरौँ। सरकारको न्यूनतम साझा कार्यक्रममा पनि हामीले भनेका छौँ, कुनै पनि कालखण्डका भ्रष्टाचारको चाहिँ नि छानबिन गर्ने भन्ने कुरा भनिसकेका छौँ। त्यस कारणले हामीले हाम्रो कुरा स्पष्ट राख्यौँ। उहाँको कुरा त उहाँहरूलाई सोध्नुपर्छ। समिति गठन भनेको तपाईँको विरुद्धमा कसैले जे बोल्यो बोल्ने बित्तिकै भइहाल्छ र कुनै त्यसको मेरिट चाहिँदैन र त्यसको के का लागि हुन्छ? यत्रो ठुलो यो संसदको गरिमा, यो संसदको यति लामो अभ्यास, यसको इतिहास र यसको गरिमालाई एउटा कसैले ठाडो दिएको उजुरीका आधारमा, कसैले गरेको कुनै एउटा सूचना दिएका आधारमा समिति बनाउनु पर्ने गरी हाम्रो संसदीय मर्यादा त्यति तल झरिसकेको छ र यो संसदको गरिमा छ, यसको महत्त्व छ, यसको बेग्लै पहिचान छ, यसको इतिहास छ, यसको गौरव छ। यसको गौरवको रक्षा गर्नका लागि दोबाटोमा उठेका हरेक कुराहरूको समिति पठाउने हो भने पनि हुन्छ, गरौँ। हामीले त भनेका छौँ नि, प्रश्न उठ्ने बित्तिकै, ठाडो कसैले जाहेरी सूचना निवेदन दिने बित्तिकै तुरुन्तै सांसदले राजीनामा दिउँ, मन्त्रीले राजीनामा दिउँ, संसदीय समिति बनाऊ हुन्छ भनेर अस्ति भनिसकेको हामीले नाइ भनेकै छैनौँ नि। तर व्यक्तिमा मात्र केन्द्रित रहने हो भने त अनि उहाँहरूले हामी आएर बनायो हो र? प्रहरीले गरेको अनुसन्धान त उहाँहरू सरकारमा भएका बेलामा भएको होइन र? त्यो अनुसन्धान गर्ने अधिकारीहरू त्यही हुनुहुन्न होला र? त्यो अनुसन्धानका आधारमा म प्रतिवादी पनि नरहेको, म कसैको बयानमा पनि नरहेको अनि सम्मानित अदालतमा मुद्दा गएको होइन र? कति मान्छेहरू फरार छन्, कति समातिएका छन्, त्यो के त्यो त्यहाँ प्रतिवादी छु र म त्यो मुद्दामा भएको होइन र? गरिरहेका होइन र?
तर यति धेरै प्रश्नहरू त उठेको थियो नि।
प्रश्न त गरिरहनु भने उठिहाल्छ नि। फेरि पनि तपाईँले गर्नु एउटै प्रश्न 20 चोटि गर्दैमा, एउटै कुरा 100 चोटि भन्दैमा त्यो 100वटा कुरा हुँदैन, त्यो एउटै मात्र कुरा हो। हामी एउटै कुरा गरिरहेका छौँ, तर उहाँहरू त्यही कुरालाई पटक पटक भनिरहनु भएको छ। कुरा धेरै लामो नै छैन। त्यस कारणले यो संसदको गरिमा छ, यो संसदको महत्त्व छ। एउटा गौरवशाली इतिहास बोकेको संसदले कस्ता विषयमा संसदीय समिति बनाउने नबनाउने भन्ने कुराको निर्क्योल गरोस्। हुन्छ नि, आरोप लाग्ने बित्तिकै, कसैले उजुरी हाल्ने बित्तिकै, त्यो दर्ता पनि हुन नपर्ने ठाडो उजुरी राख्ने बित्तिकै मुद्दा चलिसकेको छ, 20, 25, 30, 2 हप्ता 6 महिनापछि कसैले फेरि उजुरी लिकी ली भनेर लिइसकेपछि प्रहरीले डरमा राखेको एउटा उजुरी जसमा आफैमा त्यो दर्ता भएको छैन, त्यसमा छानबिन समिति बनाउने हो भने त बनाउन सहमति गरौँ सर्वदलीय। पहिलो हस्ताक्षर त रासोपाले गर्छ नि, तर सबले सांसदले, सांसद नै मन्त्री हुने हुनु होला, सांसदै हुन नपाउने बनाउन अझ म त्योभन्दा माथिल्लो तहमा गएर भनिरहेको छौँ नि। हामी कति अफर दिएका छौँ भन्नुहोस्। उहाँहरू एउटा व्यक्तिको लागि भनिरहनु भएको छ। यति समय, यति एफर्टको बिचमा हामीले के गर्यौँ? हामीले सहकारी पीडितहरूको अवस्थाबारे अध्ययन गऱ्यौँ, हामीले एउटा प्रतिवेदन बनायौँ, त्यतिखेरको सरकारलाई हामीले बुझायौँ। त्यो प्रतिवेदनमा काम गरेर सहकारी पीडितहरूलाई न्याय दिनको लागि ल आउन त, पहिला त्यो काम गरी हेरौँ न त, तयार हो त प्रतिपक्ष दल? हामी तयार छौँ, हामी काम गरिरहेका छौँ। सम्भवतः यसपटकको नीति कार्यक्रममा यसबारे विशेष कुराकानी हुनेछ। यो आन्दोलन उहाँहरूको चलिरहँदा, उहाँहरूको विरोध चलिरहँदा मलाई विश्वास छ चाँडै नै हामी वास्तविक पीडितहरूका बारेमा कुराकानी गर्छौँ। जो पीडितहरू छन् उनीहरूको समस्या सम्बोधन गर्नको निमित्त हामी काम गरिरहेका हुन्छौँ। त्यत्रो विरोधका बीच पनि हामीले जलेश्वरबाटै घोषणा गऱ्यौँ र अहिले एउटा प्रतिवेदन हामीले तयार पारेका छौँ जसभित्र समाधान छ। आजसम्मका सबै चिजलाई समाधान गर्न सक्ने कुराहरू हामीले राखेका छौँ। त्यस कारणले यो उचाल्ने हो कि समाधान गर्ने हो, प्रश्न गर्ने कि जवाफ दिने हो, जवाफ मात्र दिने कि समाधान दिने हो, हामी समाधानका लागि काम गरिरहेका छौँ। समाधानका लागि हामीले यतिवटा बाटोहरू खोलिदिएका छौँ। होइन, यही चाहिँ मलाई त्यही नै चिज चाहिन्छ भनेर भन्नुहुन्छ भने आउनुहोस्, सर्वदलीय सहमति गरौँ, आरोप लाग्यो कि राजीनामा गरौँ।
मानवज्यू, आजको यो समग्र प्रतिनिधि सभाको गतिविधिलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी ल्याएको छ?
यो लोकतन्त्रको उपहास भइरहेको छ। निषेध, प्रतिशोध र सौदाबाजी, जुन मैले चैत 22 गते यहाँ संसदमा सम्मानित सदनमा कुरा राखेको थिएँ, गृहमन्त्रीज्यूलाई बोल्नै नदिने। आज चाहिँ हाम्रा पार्टीका साथीहरू, हाम्रो दलका मान्य सांसद मनिष झाले बोल्न खोज्दै हुनुहुन्थ्यो, उहाँलाई बोल्न दिइएन। लोकतन्त्रमा यस्तो निषेध गर्न, कुरै नसुन्ने भन्ने हुँदैन। अर्को, यो सत्ता बहिर्गमनको पीडाबाट विक्षिप्त हुनुभएको छ मान्य सांसदज्यूहरू, जो पहिला सत्तारूढ दलतिर हुनुहुन्थ्यो, अहिले स्थान परिवर्तन भएको छ। त्यो विक्षिप्तता सदनमा प्रस्तुत गर्दै हुनुहुन्छ, होइन? त्यो प्रतिशोधको राजनीति उहाँहरूले गर्दै हुनुहुन्छ। र तेस्रो चाहिँ राति रात्रि चाहिँ दूतहरू पठाएर सौदाबाजीका डिलहरू चाहिँ गर्ने जुन प्रयासहरू पनि हरकत भइरहेको छ, यसले एउटा पाखण्डपन, एउटा हिपोक्रेसी पनि उजागर गरिरहेको छ। त्यसैले यो निषेध, यो निषेध,
त्यो राति राति दूध पठाउने भनेको के हो?
अलि प्रश्न पार्नु न, राति
यो प्रतिशोध, निषेध, यो प्रतिशोध, निषेध, प्रतिशोध र सौदाबाजीको राजनीति जुन यहाँ चलिरहेको छ त्यसैको निरन्तरताका रूपमा हामीले यहाँ बुझिरहेका छौँ।
राति राति दूध पठाउने भनेको के हो त्यो भन्नुहोस् न। यो राति दूध पठाउने
अब संसदीय कुरा स्पष्ट छ, हलेदो भनेर चिनेपछि कोट्याइराख्नु पर्दैन साथीहरू है।
होइन, त्यसलाई त प्रक्रियाले जानु पर्ला नि त।
पर्खनुहोस्, मेरो कुरा सक्न दिनुहोस् न, मेरो कुरा सक्न दिनुहोस्। अब यो हामीले संसदीय छानबिन समितिको सिद्धान्ततः विरोध गरेका छैनौँ होइन। यहाँ 47 सालदेखि 80 सालसम्मका पुरा काण्डै काण्डका फेहरिस्तहरू छन् होइन, काण्डै काण्डका फेहरिस्तहरू छन्। 34 वर्षदेखि यो काण्डै काण्डको भकारीमा पुरिएको जुन राजनीति छ त्यसलाई हामीले सङ्ल्याउने प्रयास गर्दैछौँ। तर यहाँ यस्तो भाष्य सिर्जना गरिएको छ कि विगत 34 वर्षका काण्डै काण्डमा पुरिएको यो भकारीलाई एकातिर राखौँ। भर्खर एक वर्ष अगाडि उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले नै यो मुलुक चाहिँ व्यथितितिर गएको जस्तो भाष्य जुन सिर्जना गरिएका छन्, अब त्यसको हामी सख्त प्रतिरोध गर्दछौँ। त्यसको इलाम 2 का जनताले त वैशाख 15 मा जवाफ दिने नै छन्। जसरी ठ्याक्कै एक वर्ष अगाडि चितवन 2 का जनताले र तनहुँ 1 का जनताले भारी सन्देश पठाउनु भएकै थियो होइन। तर यो संसदीय छानबिन समितिलाई यसरी व्यक्ति खुइल्याउने, प्रतिशोध साध्ने विधि यो औजारका रूपमा चाहिँ दुरुपयोग नगरौँ होइन। केही महिना अगाडि नै मलाई लाग्छ सत्ता अहिले प्रतिपक्षी दलका महामन्त्रीले संसदीय समिति आवश्यक छैन, सत्तारूढ दलले चाहिँ संसदमा बोल्न पाएन भने के इलाम गएर बोल्ने, के रत्नपार्क गएर बोल्ने भन्ने शैलीमा उहाँले चाहिँ प्रस्तुत गर्नुभएको थियो। त्यस्तो अवस्थामा हामीलाई नपुर्याउँ। हामी त 47 सालदेखिकै चाहिँ यी काण्डहरूको छानबिन गर्नको लागि अहिले न्यूनतम साझा कार्यक्रममा पनि छ। अहिलेको हाम्रो सरकारले लिएर आएको न्यूनतम साझा कार्यक्रममा पनि के छ भने कुनै पनि कालखण्डमा घटेका भ्रष्टाचार, त्यहाँ ललिता निवासको सुरुवाती त अहिले विपक्षी दलका सभापति गृहमन्त्री हुँदा हस्ताक्षर भएर सुरु भयो। ललिता काण्डदेखि, ललिता निवास काण्डदेखि अहिले वाइट बडी काण्ड, यहाँ को कोलाई जोगाइया छ, यहाँ को कोलाई जोगाइया छ, यहाँ म बोल्दैछु हजुर, बोल्दैछु होइन, को कोलाई जोगाइया छ, यो सारा फेरिस्तको छानबिन गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उच्च स्तरीय स्वतन्त्र छानबिन समितिको पनि आह्वान गर्दछ
मान्यज्यू, एउटा कुरा सुन्नु न।
ए माग गर्नुभयो तपाईँहरूले 47 सालदेखि 80 सालसम्मको।
होइन। उच्च स्तरीय स्वतन्त्र छानबिन समय भ्रष्टाचारका कुनै पनि कालखण्डमा घटेका भ्रष्टाचारका काण्डहरूलाई उत्खनन गर्ने गरेर एउटा चाहिँ बृहत ग्रान्ड पब्लिक इन्क्वायरी गर्ने हिसाबले चाहिँ हामी आह्वान गर्दछौँ। यो एउटा व्यक्तिलाई खुइल्याउने, भर्खर 1-2 वर्ष अगाडिको आरोपका भरमा चाहिँ कुनै पात्रलाई खुइल्याउने किसिमले होइन, साँच्चीकै if you are serious about mal governance in this country, grand public इन्क्वायरीमा हामी जानुपर्दछ।
यसमा सहकारी।
त्यो हाम्रो आह्वान छ।
रिपोर्टिङ पनि भयो, हाम्रो संसदीय समितिको बैठकले निर्णय पनि गर्यो। निर्णय भएको कुरो संसदमा हाम्रो सचेतकजीले त्यहाँ प्रस्तुत पनि गर्नुभयो। हाम्रो कुरा त्यही नै हो। र जुन यो गोर्खा मिडिया प्रणाली मार्फत जसरी चाहिँ सहकारीको पैसाको अपचलन भयो, देशको कानुन सर्वसाधारणलाई मात्रै लाग्ने होइन, दलका नेतालाई नलाग्ने, अरूलाई लाग्ने, मन्त्रीलाई लाग्ने, अरूलाई नलाग्ने त हुँदैन। त्यस हुनाले त्यसको चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ भन्ने नेपाली काङ्ग्रेसको जुन माग छ त्यसलाई संसदीय दलले फेरि आज स्पष्ट रूपमा राख्यो। त्यही विषयलाई हाम्रो साथीहरूले प्रधानमन्त्रीजीले बोलाएको बैठकमा पनि राख्नुभयो। तर अब त्यहाँ कस्तो कुरा आयो भनेदेखि गृहमन्त्री बाहेकको लाई छानबिन गर्ने चाहिँ संसदीय समिति बनाऊ भनेपछि त अब यो कस्तो अचम्मको कुरा, यो त थप अचम्बित हामी चाहिँ भयौँ। त्यस हुनाले त्यसलाई सशक्त ढङ्गबाट आज हामीले आफ्ना कुराहरू फेरि संसदमा प्रस्तुत गऱ्यौँ र यो छानबिन समिति गठन भएर छानबिन अगाडि बढाउनु पर्यो, यो सहकारी पीडितहरूलाई न्याय दिनु पर्यो र जो पीडकहरू छन्, पीडा दिनेहरू छन्, अपचलन गर्नेहरू छन्, उनीहरूलाई चाहिँ कारवाही अगाडि बढाउनु पर्यो भन्ने कुरामा नेपाली काङ्ग्रेस अविचलित छ। र सरकारतर्फको रवैया चाहिँ जेसुकै होस् छानबिन हुनुहुन्न, गृहमन्त्रीको छानबिन हुनुहुन्न, अरू सबैको जजसको जे जे गरे पनि हुन्छ, गृहमन्त्रीको हुनुहुन्न भन्ने कुराले चाहिँ हामी सबै आश्चर्यचकित भएको छौँ। त्यसकारण त्यो छानबिन समिति नबन्ने कुरालाई हामीले स्वीकार गर्न सक्दैनौँ।
आकस्मिक समयमा हाम्रा कुरा राख्नलाई उठेका थियौँ पत्रकार साथीहरू। 47 सालदेखि अहिलेसम्म यो देशमा सत्ताको रजगजमा रमाएर लुटतन्त्र थिएन, थियो। हामी त हाम्रो सचेतक 53 सालमा जन्मिनु भयो, 53 सालमा जन्मिनु भयो है। अनि आज 34 वर्षसम्मको यत्रा धेरै काण्डहरूका बारेमा कहिल्यै काहीँ कतै केही यो शैलीको स्वरूप देखियो सदनमा? कहिल्यै पनि देखिएन। मात्रै के हो, राजनीतिक आक्रोश र 84को डर, योभन्दा बाहेक त अरू केही पनि होइन। खुइल्याउन सकिन्छ कि भन्ने कुनै हेत सकिँदैन। आम नागरिक सचेत छन् र या यी 34 वर्षका यत्रा धेरै काण्डहरूका बिचमा मैले अहिले जोडेँ नि, हामी त 53 सालमा जन्मिया सांसदहरू नि यहाँ छौँ। के छ, हामीले स्वतन्त्र उच्च स्तरीय स्वतन्त्र छानबिन समिति बनाउने हो। 47 सालदेखिको अहिले 80 सालसम्मका सम्पूर्ण काण्डहरूको छानबिन गर्ने हो। अब हामी त्यतापट्टि क्रियाकारी गर्छौँ।
संसदको बैठक आरम्भ भएपछि प्रमुख प्रतिपक्षले जब अवरोध सिर्जना गर्नुभयो, अवरोध सिर्जना भइसकेपछि बैठक अगाडि जान सकेन। सम्माननीय सभामुख महोदयले 15 मिनटको लागि बैठक रोक्नुभयो। रोकेपछि छलफलको लागि बोलाउनु भयो। त्यो छलफलमा प्रमुख प्रतिपक्षको तर्फबाट हाउस फेरि पनि तपाईँहरू चलाउनु भयो भने सुरुदेखि नै हामी अवरोध गर्छौँ, सुरुदेखि नै हाम्रो अवरोध रहन्छ, अवरोधका बिचबाट पनि तपाईँहरू हाउस चलाउनुहुन्छ भने चलाउनुहोस् भनेर उहाँहरूले एउटा चुनौतीको भाषामा त्यो अभिव्यक्ति राख्नुभयो। हाम्रो उहाँहरूलाई आग्रह, शालीनताका साथ प्रमुख प्रतिपक्षलाई आग्रह के रह्यो भने तपाईँहरूले जुन प्रकारले सरकारसँग जोडेर माग राखिरहनु भएको छ त्यो राखिरहनुहोस्, तर हाउसलाई अगाडि बढाउने कुरामा तपाईँहरूले सहजताका साथ स्वीकार गरिदिनुहोस् र कतिपय महत्त्वपूर्ण विधेयकहरू छ त्यसलाई अगाडि बढाउन दिनुहोस्। एक दोस्रो कुरा, हाउसमा गृहमन्त्रीले केही विषय राख्न चाहनु भएको छ, कमसेकम गृहमन्त्रीलाई सुन्ने धैर्यता काङ्ग्रेसले हाउसमा राखिदियोस्। ऊ ठुलो एउटा चाहिँ दल, अनुभवी एउटा चाहिँ राजनीतिक पार्टी, प्रमुख प्रतिपक्ष, उसले त्यो व्यवहार संसदमा प्रदर्शन गरोस् भन्ने हाम्रो त्यहाँ फेरि पनि आग्रह रह्यो। उहाँहरू यसमा तयार हुनु भएन। जब उहाँहरू चाहिँ बैठकलाई सहजताका साथ लैजान तयार हुनु भएन भने अब बैठक अगाडि जाने स्थिति भएन। अब त्यसमा सभामुखज्यूले म अब हाउसलाई अब त्यो कन्फ्रन्टेसनमा लाने गरी त कसरी जान सकिन्छ त्यस कारण भनेर उहाँले सूचना पास गरेर बैठक स्थिति गर्नुभयो। र मेरो फेरि पनि अब बैठक अब सकेर हामी जाँदैछौँ, भोलि त फेरि पनि बैठक छ, भोलिको बैठक पनि यही अवस्था हुन सक्ने खतरा छ। प्रमुख प्रतिपक्षलाई हाम्रो आग्रह के हो भने गृहमन्त्रीले यत्रा देशमा डढेलो लागिरहेको छ, विभिन्न खालका शान्ति सुरक्षाको कुरा छ, कतिपय जिल्लाहरूमा कर्फ्यूको अवस्था छ, त्यो बारेमा बताउन खोज्दाखेरि कम्तीमा पनि गृहमन्त्रीका बारेमा सुनौँ। उहाँसँग लागेका प्रश्नहरू छ भने त्यो पनि लोकतन्त्र भनेको चाहिँ आफूले मात्रै कुरा सुनाउने कुरा होइन, आफूले कसैलाई आरोपित गरेको छ भने निज व्यक्तिहरूले आफ्ना बारेमा पनि बताउने त्यो ठाउँ दिनुपर्छ, त्यो संसद हो। त्यस कारणले गर्दा यो कुरा चाहिँ प्रमुख प्रतिपक्षले बुझ्न पर्ने कुरा हो। एउटा लामो मैले अहिले पनि भने अनुभव प्राप्त राजनीतिक पार्टीले, एउटा संसदीय ठुलो अनुभव भएको एउटा चाहिँ दलले यो कुरालाई सहर्ष स्वीकार गर्न पर्ने। तर उहाँहरू के गर्दै हुनुहुन्छ भने एउटा फ्रेमिङ गरेर एउटा व्यक्ति अभियुक्त हो, दोषी हो, अपराधी हो जसरी संसदीय र कानुनी रङ दिन जे बल प्रदान गर्दै हुनुहुन्छ यो न्यायोचित कुरा छैन, यो लोकतान्त्रिक कुरा होइन, संसदीय अभ्यासले स्वीकार गरेको विषय होइन। त्यसकारण संसदीय परम्परा, गतिविधि वा त्यो मान्यताभन्दा बाहिरको कुरा नेपाली काङ्ग्रेसले संसद मार्फत गरिने कुरा त दुःखद कुरा हो। भोलि हामी फेरि पनि प्रमुख प्रतिपक्षलाई आग्रह गर्छौँ, हाउस सहजताका साथ अगाडि बढाउने कुरामा भूमिका रहोस्। अन्य विषयहरू आन्दोलन तपाईँहरू जारी राख्नुहोस्, यसमा हाम्रो प्रश्न छैन। जबसम्म सरकारले तपाईँहरूको माग पुरा गर्दैन आन्दोलन जारी राख्नुहोस्, तर संसदमा कतिपय महत्त्वपूर्ण बिजनेसहरू छन् त्यसलाई अगाडि बढाउने र सांसदहरूले देशभरिका समस्याहरू राख्ने।